हेलो सम्पूर्ण मित्रहरूलाई नमस्कार भन्न चाहे। र आज धेरै दिनपछि यो ब्लग बनाइरहेको छु, किनकि विभिन्न कारणवश अगाडि ब्लगहरू कन्टिन्यू बनाउन पाइनँ। ल, हाम्रो छतबाटको नजारा यस्तो देखिएछ है आजको, हैन। र यहाँनिर तपाईहरुलाई के भन्न चाह्यो भने अलिक यो दिन खुलेको छैन, दिन खुल्यो भने यहाँनिर हिमाल देखिन्छ है, यता हिमाल देखिन्छ। यो दिन खुलेपछि म एक दिन मजाले यसरी जुम गरेर हिमाल देखाउनेछु। दामी हिमाल देखिन्छ मजाले प्रष्टसँगले, तर अहिले देखिएको छैन र मजाले दिन खुलेको पनि छैन, त्यही भएर पनि। र आज 2-3 दिनपछि अब फेरि म पेटीमारी जाँदैछु हाम्रो आपाको घरमा, किनकि यो सेकुवा बनाउने यो के भनौँ ताई पुऱ्याउनु जानु छ, किनकि अस्ति कि हाम्रो यहाँनिर ग्रान्ड पारिवारिक पार्टी भएको थियो है, पारिवारिक ग्रान्ड पार्टी भएको थियो, गरेको थियौँ है। त्यसको लागि सेकुवा पकाउनलाई चाहिँ लिएको थियौँ। अब पुऱ्याउनै पर्यो, 3-4 दिन भइसक्यो होइन। यदि मैले पार्टी गरेको थिइनँ भने तपाईँहरूलाई विश्वास लाग्दैन भने यो भिडियो हेर्नुहोस्।
हाम्रो
एक घन्टा हौ।
आज चाहिँ
सोल्टीको हात अलिक ज्यात्रो खालको रहेछ क्या।
अनि खोइ सबैले रेलो रेलो छेलो वेलो बनाएको, यसको जस्तो भुँडी त कसैले खोजेन होला नि। यस्तो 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 गरेर
मुटु नै नभेटेको रहेछ, मुटु नै भेटेको थिएन अनि कहाँ मरोस् त अनि।
त्यो फोक्सोले मात्रै खुन गएर मरेको हुन्छ।
खुन गएर मरेको क्या, मुटु नै भेटेको रहेछ।
यत्तिकै घोचाइ नि हौ यस्तो।
त्यो मुटु चाहिँ जाडो महिनामा माथि सरेको हुन्छ क्या सुँगुरको,
रोलाको नि सबै यस्तो चाहिँ हान्नुपर्ने, खालि यस्तो र यस्तो मात्रै दिएको थिएँ।
गर्मीमा।
हेलो गाइज, के छ ग्रान्ड मस्ती कतिको राम्रो भएको छ? हो दामी भएको छ नि। त्यत्रो दुःख गरेर बनाएको फेरि दामी बनाउन भने त फेरि के अर्थ भयो र? ल आज चाहिँ हाम्रो ग्रान्ड पार्टी गरिरहेछ है। है ग्रान्ड पार्टीमा अब आयोजक भनेको आयोजक उहाँ हुनुहुन्छ।
अनि म बोलौँ सुँगुरको धनी, धनी,
यता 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 हेर न, यता हौ,
स्प्राइट म भन्छु यहाँ सुन्नु न, म
यता यता सुन, आयोजक यस्तो हात आयोजक, अनि यता बुहारी।
होइन, म भन्छु यहाँ सुन्नु न, सुँगुरको धनी।
ल तिमी होइन, म भन्दैछु त्यो त। आयोजक यहाँनिर म अलिकति एडभान्स भाषामा भन्नु खोजिरहेको छु, तिमी चाहिँ अब लोकल भाषामा आयोजक है, यता है आयोजक हात उहाँ हुनुहुन्छ, अनि आयोजक बुहारी उहाँ र प्रायोजक उहाँ हुनुहुन्छ है यता उहाँ र यहाँ हाम्रो ल भयो, उहाँ हाम्रो होइन जोइ प्रायोजक है। अब व्यवस्थापन समितिमा यहाँ भाइ जोइ र यहाँ म, अनि प्रमुख अतिथि भनेको यहाँ हाम्रो बहिनी है। र हाम्रो यो होइन फ्यामिली गेट टुगेदर हो। र विशेष गरी अब श्रेष्ठ भन्नु विशेष गरी अब भन्नुपर्दाखेरि हाम्रो फ्यामिली गेट टुगेदर हो। र यो विशेष पार्टीको लागि thank you very much भन्नुपर्छ हाम्रो कान्छी बहिनीलाई। यता हेर्दै होइन, कान्छी बहिनी र यहाँ जोइ हुनुहुन्छ। र हामी चाहिँ यहाँ हाम्रो बहिनी र जोइको पार्टीमा गेट टुगेदर गर्ने हामी सबैजना होइन। उहाँ बुहारी, यहाँ भाइ, बहिनी, उहाँ जोइ होइन, म यहाँ छु र दुईजना छोराहरू त्यहाँपट्टितिर है। ल यति भन्दै ल चेस गरौँ नि त, ल अब के गर्नु, ल चेस है ल।
यति हुन्छ चाहिँ होला कि
ल चिया खुवाउँ। हाम्रो आजको झन्सर किङ भान्जा, आज यो पार्टीको किङ है। यता भान्जा,
अचार कस्तो भयो अचार? मैले बनाएको अचार।
हेलो। हो यस्तो हो नि त लुक्स भनेको।
हाई भन्नु न, मामा हाई भन्नु।
ल ल
पनि खाने रे।
ल
मिठो भयो, मिठो लाग्यो।
हाम्रो प्रायोजकको अनुहार अलिक मजाले देखाइदिनु पऱ्यो नि होइन।
ज्वाइँको पनि देखाउनु न।
ज्वाइँको तपाईँ मजाले नै अलिकति फेरि हाम्रो ज्वाइँ साहब चाहिँ फेरि एकदम अर्ध साधु पर्नुभयो। अर्ध साधु। म पनि केही वर्षसम्म त यस्तै थिएँ नि त, दुई खुटे मात्रै खाने, चरा परेवा कुखुरा खाने, सुँगुर भैँसी चाहिँ नखाने क्या। ल भिडियो हेरिसक्नु होला। यो मेरो स्कुटर चाबी लाउने हो है। चट्टै यो एक गाँठे कता हो। अब अहिलेलाई भिडियो यहीँ अन्त्य है, माथि पुगेपछि फेरि बनाउनेछु। यो पुल भनेको चाहिँ हाम्रो चुलाचुली बेल्टीमारी र दमकलाई जोड्ने पुल हो। र मेरो पढाइ कम्प्लिट हुन नदिनुको मुख्य कारण भनेको यो खोला है। जतिखेर म पढिरहेको थिएँ त्यतिखेर यो बनेको थिएन। यो पुल बनेको लगभग अहिले 6-7 वर्ष मात्रै भयो। अगाडि म पढिरहेको बेलामा यो बन्ने कुनै कसैले सोचेको पनि थिएन, सपनामा पनि थिएन। तर अहिले बन्यो, 6-7 वर्ष भयो बनेको र अहिले कम्प्लिट भयो। यो भनेको हाम्रो टुक्रे बजार है। तोङ्बा चटपटेहरू खान चाहिँ यहाँ गजब छ। यो गेट भनेको, यो बाटो भनेको चाहिँ झापा कमल गाउँपालिका र चुलाचुली इलामको सिमाना हो। म चाहिँ भनेको चुलाचुली इलामतिर लागिसकेँ। मेरो जन्म थलो, म जन्मेको हुर्केको ठाउँ भनेको यहाँ है। मजाले म त लागेँ। यो अब यो पिच चाहिँ मेरो माथि मेरो घरसम्मै पुग्छ। मेरो घर त के भन्नु, मेरो आपा आमाको घरसम्मै पुग्छ यो पिच चाहिँ। मजाले बनिसकेको छ। यो बनेको पनि त्यही 6-7 वर्ष भयो। माथि हाम्रो आपाको घरसम्म चाहिँ घरसम्म पुगेको चाहिँ लगभग 1 वर्ष भयो, त्यस्तै छ यो पिच। ल त्यो पुऱ्याएर पनि आइपुगेँ। अब यहाँ मेरा घरको घरबेटी के गर्दैछन्? हेलो डार्लिङ। ओ यो त किन भात खान पनि यतै होइन, पढ्न लेख्न पनि यतै, बस्न पनि यतै बस्छस्, किन यता बाहिर किन निस्किँदैनस्?
Safest place in the house.
Safest place यो त्यो यस्तो होइन। कम्तीमा पनि खाना खाँदा त बाहिर निस्केर खा। अनि तेरो कुन कति बेला कुन टाइममा तेरो फ्यामिली टाइम चाहिँ? You don't have the family time. ओहो यो ए हो त्यस्तो है। ल ल ठिक छ। अनि आजको कस्तो भयो पढाइहरू?
फन्टास्टिक ठिक ठिकै?
फ्यान्टास्टिक थियो।
फन्टास्टिक। ल कतिको थियो परे थाहा हुन्छ। ओके होइन, मासु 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 कति खानु मासु होइन जिन्दगी,
यो मासु अस्ति याखा दाइले ल्याएको मासु खाएकै छैन, सकिरहेकै छैन।
बाफ्रे जिन्दगी भयो है। अझिङ्गाको आहार दैवले जुराउँछ भनेको यही हो होइन।
अब छैन त मासु, त्यो कुखुरा चाहिँ खानु पर्यो।
हो कुखुरा खानु बाँकी नै छ, फेरि तोङमा खानै छ होला होइन, के तोङमा खानै छ होला होइन। यस्तो छ जिन्दगी, अब के गर्नु। ल यतिखेर चाहिँ साँझको 6 लगभग 6:15-20 हुन लागेछ, 6:20 हुन लागेछ। आज चाहिँ मेरो छोराले खै के गराउने अरे, अब हेरौँ। सधैँ म यसलाई दिन्थेँ होइन, क्वेसन गर्थेँ, आज यसले के गर्ने, मलाई क्वेसन गर्ने हो कि होइन, के गर्ने हो, अब हेरौँ। के छ अरे तेरो भन्ने एकचोटि सर र भन्ने के हो,
एउटा सानो प्रोजेक्ट थियो, साथीले त्यही खायो भनेको।
के जाति अरे प्रोजेक्ट?
यो सानो प्रोजेक्ट चाहिँ के डुमन्स गेम हो, साथीले अति नै छुट्यायो त्यो भएर मैले गरेको।
साथीसँग छुट्याएर,
साथीले अति नै छुट्यायो त्यो भएर गरेको।
त्यो भएर मसँग खेल्नु आँटेको
होइन त तपाईँको अलिकति हेरेको नि तपाईँले खोजेको।
हो। ल त्यसो भने अब म यता राख्छु है, यता यो एकदम कुनामा छ है। ल ल के हो, ल के हो त, ल
हाम्रो देशको इन्भेजन प्लान, हाम्रो देशको इन्भेजन प्लान,
इन्डिभिजुअल प्लान,
यस इन्भेजन प्लान नेपालको टोटल डिभिजन्स 12वटा छ। 7वटा राज्य जित्नु सक्नुपर्ने इजिली।
अपरेसन, यो के
अपरेसनको नाम दिन्छ
अपरेसन 1 2 3 4 यो के हो?
Phase 1।
Face 1। ल यो के गर्नुपर्ने हो त?
प्रिटी मच नेपालको इन्भेजन प्लान हो यो।
इन्डिभिजुअल प्लान तिमीहरूको।
यस
ल के गर्नु अब मैले के गर्नुपर्छ?
सिम्पल। यो म्याप सब गलत म्याप लिएको।
ल यो चाहिँ सबै नेपालको नक्सा हो है, छोराले बनाएको अरे होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाएको छ होइन नक्साहरू। कुनै अब जिल्लाको नाम, प्रदेशको नामहरू, अब कुनै अब तालको मात्रै होइन, तालको नाम मात्रै, हिमालको नाम मात्रै भएको डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्ट रहेछ होइन। अब यो यिनीहरू त अब के हो थाहा छैन मलाई त, अब यो पढालेखा गर्नेहरूलाई मात्रै थाहा होला, आफू त औँठा छाप हो, सिधै भन्नु म पढ्दाखेरि यो के गर्नुपर्ने अब थाहा छैन। अब यो त
यो फेज 1 चाहिँ मैले निकालिसकेँ होइन। अब कता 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 कुन कुन सिटीसम्म क्याप्चर हुन्छ भनेर अब फेज 2 निकाल्नु पर्ने।
फेज टूमा के छ?
फेज 2मा अहिले डिसाइड भएको छैन, तर फेज 1मा के प्रिटी मच सबैहरू त यो फार्मिङ जोनहरू होइन, त्यो त यतापट्टिको सबै मेजर सिटिज, मेजर सहरहरू, अनि मेन पपुलेसनको एरिया सबै गयो। अनि यो हामीले यहाँपट्टिको यो महेन्द्र हाइवे गरिसक्यौँ पहिलो स्टेपमै, अनि अलिक डिस्टेन्स थोरै थोरै हुन्छ, अनि मेन फोर्सेसहरू पनि क्यापिटल नजिक होला, त्यो भएर यतातिर राखेको छु मैले, राखेको एक्सपेक्ट गर्छु। अनि दुईवटा चाहिँ अर्को दुईवटा डिभिजन यता सपोज। सो हामीले दुईवटा डिभिजन जस्तो सक्यौँ, आफ्नो ठाउँदेखि हटाइसक्यौँ एउटा डिभिजनलाई चाहिँ, एउटा डिभिजन चाहिँ एक्टिभ छ होला, अनि दुईवटा अझै रिइन्फोर्समेन्टको लागि आउँदैछ। सो हामीले यो फाइनल अट्याक चाहिँ नि जति हुनसक्छ उति छिटो प्रिटी मच काठमाडौँलाई क्याप्चर गर्नुपर्ने, अनि यो साइडको एरियालाई पनि गर्नुपर्ने क्याप्चर।
क्याप्चर गर्नुपर्ने
यस
मैले चाहिँ बुझिरहेको छुइनँ यसको प्लान के हो थाहा छैन, अन्दाजमा मैले सल्लाह दिइरहेको छु।
सो नेपालको रोड नेटवर्क्स, रोड नेपालको रोड नेटवर्क्सहरू हामीले कब्जा हान्नुपर्ने। अब
धनकुटा
होइन, धनकुटाको लागि त हामीले टेन्ट डिप्लो हाल्छ नि।
त्यहाँ
अब टुवेल्भ डिप्लो हान्नुपर्ने।
12 दिने भने
टुवेल्भ अब यतापट्टि हान्नुपर्ने।
मैले चाहिँ के बुझ्न सकिनँ है, यसलाई के गर्नु खोजेको। पुरा नेपालको म्याप निकाले, पुरा डिटेलमा गराएछ, यसलाई हान्नुपर्छ उसलाई हान्नुपर्छ भनेर भन्छ। के गर्नु खोजेको पुरा प्लान यो बनाएर आएछ है, पुरा योजना छ, थाहा छैन, मैले त के बुझ्न सकिनँ। ल तेरो योजना कम्प्लिट भयो है। ल मैले चाहिँ के बुझिनँ तेरो योजनाहरू होइन। ल अब मेरो योजना है, अब त्यो हाम्रो त्यो अस्ति रहेको कन्टिन्यू गर्ने। कहाँ छ त्यो पुस्तक किताब? ल हाम्रो फेरि सुरु है। तर कतिौँ दिन हो आज, कता छ यसको यो ठिकै छ त्यो। ल अब म प्रश्न तयार गर्नेवाला छु। हाम्रो कार्तिक 15 गतेदेखि रोकियो रहेछ, आज कार्तिक 20 गते है। अब सुरु फेरि हाम्रो। ल मैले मेरो क्वेसन प्रश्न रेडी गरिसकेको छु र यो एकदम छिटो दिनुपर्ने छ, छिटो लेख्नुपर्छ। एउटा समय अवधि छ, समय अवधिभित्रमा तैँले लेखिसक्नु पर्नेछ है। समय अवधिभित्रमा म ठ्याक्कै होइन। ल पहिला म भनिदिन्छु होइन कि त आफै पढेर सुन। पहिला प्रश्न बुझ्ने गरी होइन पढ। शयन कक्षामा भएको
शयन कक्षामा भएको 12वटा
वस्तुहरूको लेख्नुपर्ने छ। वस्तुको नाम 1 मिनटभित्र लेख्नुहोस्।
वस्तुको नाम एक मिनट।
ल टाइम।
होइन, एउटा प्रब्लम छ, हाम्रो क्लासमा भएको दुईवटा कुरा छ।
तेरो क्लासमा होइन, शयन कक्षा भनेको तेरो बेडरुम हो।
बेडरुम।
बेडरुममा भएको बाटो। ल फटाफट टाइमै, तेरो टाइम स्टार्ट 1 मिनटभित्रमा। ल
ए, यो कता छ लेख्नुपर्छ? कता कता छ लेख्नु बसेको नाम मात्रै?
नाम लेख्ने, टक्ने नाम टक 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 लेख्ने। अझै कुन कुन साइडमा छ भन्ने कुरो अब लेख्छ भने अझै बेटर। 20 सेकेन्ड बाँकी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Time off. ल ल पाँचवटा मात्रै के के लेखिस् त?
आज सकिन्न।
त्यो पाँचवटा मात्रै के के चाहिँ लेखिस् ल भन अब।
Chessboard in the side in the bed corner, plastic chair in the western wall, table in the eastern side, book at the table, clothes in the bucket.
ल अब होइन 1 मिनटभित्रमा के के लेख्नु सक्थिस्? ल त्यो बोकेर हिँड तेरो रुममा के के रहेछ त्यहाँ होइन। ल हिँड त।
धेरै कुरा छ तर पर्टिकुलर मेमोरी आएको छैन।
5 दिनपछि एउटा सिम्पल ट्याग होइन टास्क दिएको त्यो पनि सकेन। ल हेर त तेरो के के लेख्नु पर्थ्यो सक्थिस् त? हेर तेरो ब्याग हो,
यस, अब यतापट्टिको टेबल थियो लेख्नुपर्ने मैले मेन हो त्यो अब हटाइदिएपछि
ल, त्यो टेबल मात्रै होइन, हेर ब्याग थियो, टर्च लाइट थियो, त्यो कप थियो, वाटर बोतल थियो, त्यो हेयर ओइल थियो, बुक्स थियो, बुक ब्याग थियो होइन। त्यो यो प्लङै लेख्न सक्थिस्, पिलो लेख्न सक्थिस्, बेड कभर होइन, त्यो यो ब्ल्याङ्केट, हेलमेट, हेर सो मेनी थिङ्स हेर।
मैले त डिटेल पनि पढ्छ भन्दा कि
अनि डिटेलमा त्यो यो वस्तुको नाम मात्रै ट्याक ट्याक लेख्नु थियो त।
सुरु सुरुमा डिटेल
ल, यो पहिला वस्तुको नाम लेखेर अलिकति टाइम बचेको बेला चाहिँ तैँले होइन डिटेल्स लेख्न सक्थिस्। तर मैले डिटेल्स सोधेको थिइनँ होइन, वस्तुको नाम मात्रै सोधेको थिएँ। ल त आज फेल, टोटली फेल। ओके, ल अब फेरि डेली यस्तै हुन्छ, म जबसम्म म घरमा हुन्छु है।
I shall have my revenge भन्दै।
ल
I shall have my glorious revenge.
Okay, ल अब यो आज टोटली फेल। ओके, हस् त, धन्यवाद आजको लागि र शुभरात्रि, शुभ निन्द्रा, शुभरात्रि। तपाईँहरूको निन्द्रा सुखद रहोस्। धन्यवाद।